प्रचण्डलाई आफ्नै किल्लामा सकस, टुरिस्ट उम्मेद्वारलाई सन्दीप पुनको काउन्टर, परिवर्तन हुँदै जनलहर, कांग्रेसको क्लिन स्वीप योजना, कम्युनिष्टको झगडामा कुसुम थापाको यस्तो दाउ, त्रिकोणात्मक भिडन्तको भित्री कथा। फागुन 21 को प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा रुकुम पूर्व राष्ट्रिय राजनीतिको सबैभन्दा तातो ब्याटल ग्राउन्ड बनेको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको यो हिमाली जिल्लामा यसपटकको प्रतिस्पर्धा निकै रोचक र रणनीतिक देखिन्छ, जहाँ नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड चुनावी मैदानमा छन्। 34,772 मतदाता रहेको यस क्षेत्रमा निर्वाचन आयोगले 44 मतदान स्थल र 56 मतदान केन्द्र निर्धारण गरिसकेको छ। प्रचण्डका लागि यो निर्वाचन केवल एउटा सिटको लडाईँ मात्र नभई आफ्नो विरासत जोगाउने प्रतिष्ठाको विषय बनेको छ। फलत चुनावी मैदानमा चर्चा भएको पछिल्लो समीकरणले प्रचण्डलाई निकै कडा प्रेसर दिएको थियो। विशेष गरी नेकपा एमाले आफ्ना उम्मेद्वार लीलामणि गौतमलाई पछि हटाएर प्रगतिशील लोकतान्त्रिक पार्टीका सन्दीप पुनलाई समर्थन गर्ने सहमति आइतबार भएको थियो। यसले यहाँको राजनीतिमा ठुलो हलचल ल्यायो भने एमालेको यो रणनीतिले प्रचण्ड विरोधी मतलाई एकै ठाउँमा ल्याउने सम्भावना समेत बढायो। यही कारण कतिपयले झापा 5मा पेलिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई पनि घेर्ने रणनीति लिएको रूपमा समेत चर्चा गरे। यद्यपि अहिले यो सहमति कार्यान्वयन नहुने भइसकेको छ। यसले त्यहाँ एमाले र नेकपा बीच भिडन्तको अवस्था रहँदा अर्कोतर्फ नेपाली काङ्ग्रेसबाट कुसुमदेवी थापाको उम्मेदवारीले पनि प्रतिस्पर्धालाई त्रिकोणात्मक बनाएको छ। भौगोलिक रूपमा विकट पुथा, उत्तरगङ्गा, भूमे र सिस्ने गाउँपालिकाका मतदाताहरू यसपटक निर्णायक हुनेछन्। सिस्ने गाउँपालिकाको वडा नम्बर 5 रुकुमकोटमा जिल्लाकै सबैभन्दा धेरै 2257 मतदाता रहेका छन् भने भूमेको वडा नम्बर 9 र पुथा उत्तरगङ्गाको वडा नम्बर 10मा पनि मतदाताको ठुलो चाप छ। जनयुद्धको ऐतिहासिक आधार इलाका मानिने यस जिल्लामा पछिल्लो समय बदलिएको राजनीतिक गठबन्धन र नयाँ शक्तिहरूको उदयले पुरानो विरासतलाई चुनौती दिएको छ। रुकुमकोट, चुनवाङ र तकसेरा जस्ता ठुला मतदाता भएका क्षेत्रमा हुने मतदान नै जित हारको मुख्य आधार बन्नेछ। जहाँ दाहाल यो क्षेत्रमा टुरिस्ट उम्मेद्वार हुन् भने चुनवाङकै सन्दीप पुन दाहालसँग प्रतिस्पर्धामा उत्रिएका छन्। सशस्त्र द्वन्द्वमा बुबा आमा दुवै गुमाएका सन्दीप प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेद्वार बनेका छन्। शहीद परिवार भएका कारण सन्दीपले सहानुभूतिको मत पाउने आकलन गर्नेहरू रुकुम पूर्वमा थुप्रै भेटिन्छन्। विद्यार्थी आन्दोलनबाट उदाएका पुन राजनीतिक रूपमा सक्रिय युवा नेता हुन्। उनले तत्कालीन नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको केन्द्रीय उपाध्यक्षको जिम्मेवारी समेत सम्हालिसकेका छन्। उनी शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनका अध्यक्षका रूपमा शहीद परिवार, बेपत्ता योद्धाका सन्तान तथा पीडित समुदायको अधिकारका लागि निरन्तर आवाज उठाउँदै आएका छन्। पुन प्रगतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय सदस्य समेत हुन्। यसले स्वयं दाहाललाई पनि झस्काएको देखिन्छ, किनभने दाहालले निर्वाचन अभियान नै शहीद परिवार भेटेर थालेका थिए। कस्तो थियो गत निर्वाचनको परिणाम? रुकुम पूर्व तत्कालीन माओवादी हाल नेकपाले 2064देखि लगातार जित्दै आएको क्षेत्र हो। 2079को निर्वाचनमा माओवादीका पूर्णबहादुर घरती मगर 12,262 मत ल्याएर विजयी हुँदा निकटतम प्रतिद्वन्द्वी एमालेका कैलाश कुमार मल्लको मत 5,211 थियो। मल्ल अहिले नेकपामा छन्। 2074को निर्वाचनमा माओवादीकी कमला रोका 10,434 मत ल्याएर निर्वाचित भएकी थिइन्। निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका हरिशङ्कर घरती मगरले 4,406 मत ल्याएका थिए। माओवादीले 2074मा एमाले र 2079मा काङ्ग्रेससँग गठबन्धन गरेको थियो। जिल्ला निर्वाचन कार्यालयका अनुसार रुकुम पूर्वमा 80% मतदाता मगर समुदायका छन्। त्यसो भए प्रचण्डलाई कति चुनौती हो? ऐतिहासिक रूपमा कम्युनिस्ट आन्दोलनको मुटु र जनयुद्धको उद्गम स्थल मानिने रुकुम पूर्वमा यसपटकको निर्वाचन पुष्पकमल दाहाल प्रचण्डका लागि चुनौतीपूर्ण नै छ।
कुनै समय यो क्षेत्रमा माओवादी वा प्रचण्डको उम्मेदवारी हुनुको अर्थ निविकल्प जित मानिन्थ्यो, तर फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको सङ्घारमा पुग्दा समीकरण निकै फेरिएको छ। विगतमा एमाले, काङ्ग्रेस र साना दलको मत बाँडिँदा प्रचण्डलाई जित्न सहज हुन्थ्यो, तर यसपटक विपक्षीहरू आफ्नै मत जोगाउने रणनीतिमा छन्। यता रुकुम पूर्वले राजनीतिक रूपमा देशलाई ठूलो परिवर्तन दियो, तर विकासका हिसाबले यो जिल्ला अझै पनि पछाडि छ। पुथा, उत्तरगङ्गा र भूमे जस्ता दुर्गम क्षेत्रका जनतामा विकासको तीव्र भोग छ। विगतका निर्वाचनमा युद्धकालीन त्याग र बलिदानका नाममा भोट माग्न सजिलो थियो, तर अहिलेको युवा पुस्ताले रोजगारी, सडक, शिक्षा र स्वास्थ्यको ठोस एजेन्डा खोजिरहेको छ। विपक्षीहरूले रुकुमले प्रचण्डलाई देशको नेता बनायो, तर प्रचण्डले रुकुमलाई के दिए भन्ने प्रश्नलाई गाउँ गाउँमा पुर्याएका छन्, जसले गर्दा जनमतमा केही विचलन देखिएको छ। त्यस्तै यस क्षेत्रमा नेपाली काङ्ग्रेसकी उम्मेद्वार कुसुम देवी थापाले पनि निकै आक्रामक प्रचार गरिरहेकी छिन्। विशेष गरी सिस्ने गाउँपालिका र रुकुमकोट जस्ता क्षेत्रमा काङ्ग्रेसको प्रभाव बढ्दो छ। काङ्ग्रेसले आफ्नो परम्परागत मत जोगाउँदै कम्युनिस्ट नेतृत्वसँग असन्तुष्ट रहेका तटस्थ मतदाताहरूलाई आकर्षित गर्न सफल भयो भने त्यसको प्रत्यक्ष असर प्रचण्डको मतान्तरमा पर्नेछ। यसबाहेक लामो समय सत्तामा रहँदा र पार्टी पटक पटक फुट्दा पुराना कार्यकर्ताहरूमा केही निराशा छ। रुकुममा अझै पनि माओवादीबाट अलग भएका विभिन्न समूहहरूको प्रभाव छ। ती समूहहरूले प्रत्यक्ष रूपमा प्रचण्डलाई सहयोग नगर्ने वा विपक्षीसँग नरम देखिने सम्भावनाले गर्दा साङ्गठनिक रूपमा प्रचण्डलाई केही सकस परिरहेको छ। यति हुँदाहुँदै पनि प्रचण्डसँग रुकुमको भावनात्मक सम्बन्ध र बलियो साङ्गठनिक आधार अझै कायमै छ। तर कम्युनिस्टको फुट र काङ्ग्रेसको सक्रियताले उनलाई यसपटक ठुलो प्रेसर दिएको छ। सिस्नेको रुकुमकोटदेखि पुथाको मैकोटसम्मका मतदाताले यसपटक केवल अनुहार हेरेर मात्र होइन, काम र भविष्यको सुनिश्चितता हेरेर मतदान गर्ने मुड बनाएका छन्। त्यसैले फागुन 21 को नतिजा प्रचण्डका लागि सोचे जस्तो सहज नहुन सक्छ।